पैसा दिनु पर्यो। अब राज्यको हामीले कर तिरेकै पैसाले पैसा दिनु पर्यो होइन, भनिया छ भनेर उहाँले व्यवस्थापन गर्नै भ्याउनुहुन्न त कसरी व्यवस्थापन हुन्छ त?
व्यवस्थापन गर्ने भनेको छ नि।
त्यो त बाबुराम भट्टराईकोमा पनि त बिल्डिङ बिल्डिङ घर त त्यहाँ बनेका छन् त, खोइ त आँट्ने आँटे नआँट्ने त बिजोग छ त। उहाँ किर्तिपुरमा डाँडामा गएर भिडियो लिनुहोस् न तपाईँ, मसँग भन्दा पनि त्यो किर्तिपुरको डाँडामा खोइ के जाति डाँडो हो मलाई थाहा भएन, नाम चाहिँ थाहा भएन। त्यहाँनिर त्यहाँ रोग लागेर भरि मर्न सक्ने स्थिति छ। त्यहीँको त्यहीँ टाँसिएर भूकम्प 72को भूकम्पलाई मेमोरी भएको छ अहिले। र गाँजा क्षेत्रमा जसरी त्यो इरान र चाहिँ इजरायलको त्यो ऊ हुन्थ्यो र इजरायलले गाँजालाई जसरी हान्थ्यो त्यहाँ जस्तो स्थिति थियो त्यही देख्न सकियो अहिलेलाई। हेर्नु होला, मैले विरोध गरेको हजुर सुकुम्बासीको त्यो अवस्था।
भूकम्पमा सुकुम्बासीहरूको
अब अर्को कुरा, त्यो किर्तिपुरको डाँडामा भिडियो खिच्न दिइँदैन, पत्रकार पुर्याइँदैन, पत्रकारलाई भित्र प्रवेश निषेध छ भन्ने कुरा छ। मैले बस्तीमा त तीर्थ औँसीमा सबैले आमा मानेको होइन, सबैकी प्रिय आमा दाहिने र देब्रेमा आफ्नी आमालाई राखेर फोटो जोडेर बनाएका होइनन्।
छैन छैन छैन।
उहाँलाई हिजो अस्ति यी जनता भनेका हिजो अस्तिसम्म भगवान् देखे उहाँलाई, अहिले उहाँलाई राक्षस देखे। उहाँले जे बोलेको हो सत्य बोल्नुभएको हो नि त। उहाँलाई जेनजीको आक्रमण शैली थियो, उहाँ प्रधानमन्त्री भइसकेको एक दुई दिनमा उहाँको अनुहार खम्चाम खुम्चुम भएको अवस्था थियो। आज 80 वर्ष लाग्न लागेको बुढी आमालाई चाहिँ हृदयघात भएर मरणासन्न अवस्था हुने गरेर उहाँहरूले गाली गरेको मलाई असाध्यै चाहिँ मेरो मन दुखेको छ।
कसले गाली गर्यो उहाँलाई?
उहाँका समर्थकले म त सहन सक्छु, मेरो हजुरआमालाई गाली गरेको कुरा त म सहन सक्दिनँ नि त, आमा हो नि त कमसे।
रासोपाका समर्थकले? दर्शकबिन्दुहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग एकदमै चर्चित माता सविता आचार्य हुनुहुन्छ। अहिलेको पछिल्लो समयको राजनीतिक घटनाक्रमको विषयमा र केही यो सरकारको भविष्यप्रतिको कुरालाई लिएर आज हामी छलफल गर्दैछौँ। माताजी, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
ठिकै छ दाजु।
के छ यो सरकारको आयु, यो सरकारको चाहिँ भविष्य कस्तो देखिराख्नु भएको छ?
आयु त कसैको मान्छेको त आयुको निश्चित हुँदैन, अब सरकारको भन्नुहुन्छ, अब 5 महिना त कुनी 5 वर्ष भन्नुहुन्छ, त्यस्तो छ।
के यो सरकार त अब जनताले चाहिँ अब केही समय 10 वर्ष 20 वर्ष यो सरकारले अब अथवा त रवि लामिछानेले रासोपाले सरकार चलाउँछ, देशमा उनीहरूले राज गर्छन् भन्ने छ मान्छेको चाहिँ बाहिर हल्ला।
सपनामा
किन सपनामा?
त्यो चाहिँ सपनामा पनि 5 वर्ष 10 वर्ष देख्न सकिँदैन के, त्यो सम्भावनै छैन। तपाईँको अब अहिले गृहमन्त्री विहीन सरकार छ, उहाँहरूको 2/3 होइन, अब बहुमतले जितेको भने हो नि त होइन, अब त्यत्र चाहिँ छान्न सकिएन एउटा पनि गृहमन्त्री। अर्को कुरा महिना दिन हुन त भर्खर सरकार भएको केही दिनपछि तपाईँलाई मैले अन्तर्वार्ता दिएको थिएँ, अहिले 2 महिना 1.5 महिना हुन आँट्यो होला तपाईँहरूलाई दिएको पनि मैले। खासै म अहिले दिन बन्द पनि गरेको छु, त्यतिखेर पनि बोलेको थिएँ मैले, राई लिम्बू मगर गुरुङहरूका छोराछोरी हुनुपर्छ बनाइदेऊ न भनेर त बोलेको हो। तर सुधन गुरुङ भन्ने व्यक्तिले सुरुमै एक किसिमको आक्रामक शैलीमा चाहिँ पक्राउ पनि गर्नुभयो पूर्व गृहमन्त्री र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई, र के के नै होला जस्तो पनि भयो। तर त्यो पक्राउ गर्दै गर्दा दुःख त्यहाँ थियो कि उहाँ भर्खर 13 दिनको काम सकेर नुन पनि खानुभएको थिएन। त्यो अवस्थामा एकदम भनौँ न अब त्यो मन दुख्ने तरिकाले उहाँले पक्राउ गर्नुभएको थियो, राति सुत्न पनि नदिकन। बुढा मान्छे होइन, 80 वर्ष लागेको बुढा मान्छेलाई अपराधी नै शैलीमा उहाँले चाहिँ ठुलै भ्रष्टाचार गर्नुभएको, ठुलै मान्छेकै उहाँले विभत्स रूपमा आफैले हत्या गरेको जस्तो गरेर गर्नुभएको थियो। अनि त्यो पनि अचम्मै परेको हो। त्यसपछि अहिले निर्दोष ठहरियो नि त होइन, देख्नुभयो नि त पूर्व निर्दोष होइन आइ नै सकेको छ।
निर्दोष ठहरिनु भएको छैन, उहाँमाथि छानबिन भइरहेछ अहिले।
पूर्व गृहमन्त्रीको हिजै समाचार कान्तिपुरहरूमा पनि देख्नुभयो। अनि के के न होला जस्तो गरेको थियो। त्यसको 13 दिनमै फेरि उहाँहरू हस्पिटलबाट आफ्नो घरमा फर्किनु भयो। त्यो अलिकति अचम्मको त्यहाँ थियो। अब दीपक भट्टको कुरामा हेर्ने हो भने पहिला पनि दीपक भट्टलाई पक्राउ गरेकै हो र कानुनी फन्दामा पारेकै थियो। बिचमा अब विभिन्न कोही काङ्ग्रेस, एमाले, माओवादी 3 दल मिलेर सरकार बनेको हुन्थ्यो। एक दलको बहुमतको सरकार कसैको पनि थिएन हामीले थाहा पाउँदाखेरि है। त्यसपछि यिनलाई कारवाही गर्न यी व्यापारी जता पनि ठिक्क व्यापारीहरूको त्यही त हो नि होइन, कमिसन धन्दा होला, हरेक कुरा होला, तर पनि पुराना एमालेहरूसँग मिलेको भन्ने चाहिँ देखाएन नि त अहिलेको अनुसन्धानले। अहिलेको सरकार त उहाँहरूकै छ, त्यो पनि देख्नुभयो तपाईँले। अब भइरहेको अहिलेका केही अगाडि गृहमन्त्री भएका सुदन गुरुङको नाम जोडियो, उहाँले नाम जोडिएपछि मैले केही गरेको छैन पनि भन्नुभयो। जग्गाका कुराहरू जोडिए, पहिला हो भन्ने कुरा आयो, पछि चाहिँ होइनमा पनि गयो।
अनि त्यसपछि चाहिँ उहाँले आफै राजीनामा दिनुपर्ने अवस्था भयो र दिनुभयो। तर पहिला पहिलाको काण्डहरू आउँदाखेरि चाहिँ चाहे सञ्चार मन्त्री हुन्, चाहे भनौँ संस्कृति मन्त्री हुन्, चाहे कुनै एबिसिडी शिक्षा मन्त्री हुन् या एबिसिडी कुनै कोही सरक्कै राजीनामा दिन्थे र उनीहरूको अनुसन्धान पनि अगाडि हुन्थ्यो।
सुमन गुरुङले पनि सजिलै राजीनामा दियो नि, के गरेर उहाँले?
होइन, केही निकै वाद विवाद शैलीमा नै पछाडि राजीनामा दिए हुन् होइन। तर अलि आक्रामक शैली हुन त केही गर्न खोजेको जस्तो पनि देखिने र उहाँलाई चाहिँ के थियो भने कसैले त्यसलाई समातिहाल है, तैँले त्यसलाई बाँकी नराख भनेर अराएको शैलीमा चाहिँ उहाँले काम गर्नुभएको थियो कि।
त्यस्तै गृहमन्त्री चाहिरहेको थियो नि त नेपालमा, होइन? जनताले पनि त्यस्तै चाहिरहेको थियो।
होइन, चाहियो अब जनताले भनेर हुँदैन नि त। जनता त हिजो अस्ति सुशीला कार्की, पूर्व प्रधानमन्त्री सुशीला कार्की र पहिलो प्रधानमन्त्री सुशीला कार्की र पहिलो राष्ट्र प्रधान न्यायाधीश चाहिँ पहिलो चाहिँ सुशीला कार्की, उहाँलाई हिजो अस्ति माता तीर्थ औँसीमा सबैले आमा मानेको होइन, सबैकी प्रिय आमा दाहिने र देब्रेमा आफ्नी आमालाई राखेर फोटो जोडेर बनाएका होइनन्। उहाँलाई हिजो अस्ति यी जनता भनेका हिजो अस्तिसम्म भगवान देखे उहाँलाई, अहिले उहाँलाई राक्षस देखे। उहाँले जे बोलेको हो सत्य बोल्नुभएको हो नि त। उहाँलाई जेनजीको आक्रमण शैली थियो, उहाँ प्रधानमन्त्री भइसकेको एक दुई दिनमा उहाँको अनुहार खम्चाम खुम्चुम भएको अवस्था थियो। आज 80 वर्ष लाग्न लागेको बुढी आमालाई चाहिँ हृदयघात भएर मरणासन्न अवस्था हुने गरेर उहाँहरूले गाली गरेको मलाई असाध्यै चाहिँ मेरो मन दुखेको छ।
कसले गाली गर्यो उहाँलाई?
उहाँका समर्थकले म त सहन सक्छु, मेरो हजुरआमालाई गाली गरेको कुरा त म सहन सक्दिनँ नि त, आमा हो नि त कमसेकम।
रासोपाका समर्थकले? होइन, सुशीला आमाले त प्रश्न पारिसक्नु भएको छ नि, दिवाकर शाह भन्ने पत्रकारलाई मन परेको छैन थियो।
होइन होइन होइन, उहाँले प्रश्न पार्नुभयो, त्यो दिवाकर शाह होस् एबिसिडी होस् त्यो पनि हो नि त। निर्मली मासमा आज यो भो हुँ भो यहाँ भो हुँ भो गरेर दरबारको पनि त विरुद्धमा चाहिँ दरबार के के न भए जस्तो गरेको हो नि त, राजासँग जोडेको। त्यो दिवाकर भन्ने पत्रकार पनि सुध्रिनुपर्छ। त्यही भएर यी पत्रकारहरूलाई पनि अन्तर्वार्ता दिन मैले बन्द गरेको त्यहाँ छ के हजुर, बुझ्नुभयो नि। अब तपाईँ चाहिँ अलि राम्रोसँगले मलाई प्रश्न सोध्नुहुन्छ र मैले तपाईँलाई चाहिँ ल ठिकै छ भनेर दिने गर्छु। अब हेर्नु न, सुशीला कार्की आमा हो नि, सबैकी आमा हो क्या उहाँ, सबैकी हजुरआमा हो। उनका घरमा हजुरआमा छैनन्? उहाँलाई जथाभावी भन्न मिल्छ? उहाँ जस्तो लेभलमा कोही पुग्न सक्छ? कोही पुग्न सक्छ?
होइन, सुशीला आमालाई के भनेको थियो र?
उहाँले 6 महिना सङ्कटको घडीमा, देश सङ्कटको घडीमा, देश आगो लागेको जलेको अवस्थाको घडीमा, मानिसहरू मरिरहेको अवस्थामा, सङ्कट भएको अवस्थामा उहाँले प्रधानमन्त्री भएर देशलाई 6 महिना त केही नभई काहीँ एकजना पनि मान्छे नमरिकन उहाँले चुनाव गराएर चाहिँ सरक्कै उहाँ बिदा हुनुभएको हो कि होइन?
आमा भनेर सम्बोधन गरेको थियो, सुशीला आमा त्यत्तिकै रिसाउनु भयो।
हो कि होइन? ल भन्नुहोस् न।
यहीँ नै मैले जोडेँ, यहीँ नै मैले जोडेँ।
म सधैँ त्यही कुरा हो, मैले हिजो राक्षस देख्ने आज भगवान् म देख्दिनँ। म सधैँ एउटै लाइनमा हो। मेरो अलिकति थोरै मेरो आमा पनि हो, मेरो हजुरआमा पनि हो। मैले मेरो हजुरआमा मात्रै नभएर सबैकी हजुरआमा हो नि त। मेरो मन दुख्यो, म रातभरि सुत्न सकिनँ हजुरआमालाई गाली गरेको विषयमा।
अब बालेन, सुन्नु न माताजी, बालेन शाहको सुन्नु न, अब बालेन शाहसँग रिस उठेको भए पनि अब उहाँको श्रीमतीलाई किन जोड्नु? उहाँको श्रीमतीलाई आमा भन्, यहाँ भन्, त्यहाँ भन् भनेर एउटा वृद्ध महिला, एउटा महिलाले अर्को महिलालाई त्यो
उहाँले राइट भन्नुभएको। एकछिन एकछिन उहाँले अब म तिम्रो आमा होइन, देशको आमा त उहाँ त हो त, प्रधानमन्त्रीको श्रीमती आमा त हो त, उहाँ बच्चाको आमा पनि हो, आमा हो, उहाँ माता हो। म पख्नुहोस् न, एकैछिन पख्नुहोस् न।
उमेरको हिसाबले त सुशीला कार्की आमै हो नि।
उमेरको हिसाबले हो भने मलाई गुरुआमा किन भन्नुहुन्छ त? मैले ज्ञान दिएर गुरुआमा भन्नुभयो होला नि त। उहाँ कसैकी आमा हो, उहाँलाई आमा भन्नलाई कुनै असर र अप्ठ्यारो छैन। र उहाँले बुढी मात्रै आमा हुँदैनन्, छोराछोरीकी मात्रै आमा हुँदैनन्। शिक्षा ऊ त्यहाँ तपाईँको बहिनी ऊ त्यहाँ माविमा अथवा निमाविमा अथवा चाहिँ प्राविमा अथवा कतै टिचर छ भने गुरुआमा भन्नुपर्छ, पर्दैन तपाईँले पनि बहिनी के गर्दैछौ, किताब पढाउँदैछौ भन्नुहुन्छ कि गुरुआमा भन्नुहुन्छ? सबैको सम्मान गर्न सक्नु पर्यो र बराबरी हकमा। आज मैले मेरै फेसबुकमा देखेँ अस्तिसम्म आमा राम राम संसारकै विशिष्ट आमा भनेकाहरूले तँ जस्ती फलानु भन्ने, तँ जस्ती तुलानु भन्ने, उहाँलाई भोलि बुढी मान्छे भइसक्नु भएको छ, औषधि खाने मान्छे हो। अर्को कुरा हृदयघात भएर ब्रेन ह्यामरेज अथवा केही भएर उहाँलाई केही भयो भने को पर्छ? को पर्छ जिम्मेवारी? अर्काको शरीरमाथि, अर्काको स्वास्थ्यमाथि अपमान गरेर अपशब्द बोल्दाखेरि हो। उहाँ प्रधान न्यायाधीश भइसक्नु भएको मान्छे हो, पूर्व प्रधानमन्त्री भइसक्नु भएको मान्छे हो। हामीले नै आवाज उठाउनुपर्छ सत्य कुराको लागि। आज उनको जसको सरकार त्यसैको गीत गाउने हो त? त्यो होइन। जे हो त्यही सत्य बोल्न चाहिँ डराउनु हुँदैन।
भनेपछि तपाईँ सुशीला कार्कीको पक्षमा खम्बा चाहिँ उभिनुहुन्छ त्यसो भए?
होइन, म त खम्बा चाहिँ यहीँ पछाडि घर हो, मेरो हजुरआमा पनि हो, म खम्बा चाहिँ उभिन्छु। मेरो हजुर
रासोपाले उहाँलाई गाली गर्नुहुन्न भन्ने हो तपाईँको भनाइ, के हो भन्नु?
होइन, रासप एकछिन पर्ख्नु न। पहिला पनि उहाँ प्रधान न्यायाधीश हुँदाखेरि उहाँलाई महाअभियोग लागेको थियो। त्यो बेला मैले भविष्यवाणी गरेको थिएँ क्यानाडा नेपालमा। अहिले त क्यानाडा नेपालमा लगभग 6000 भिडियो डिलिट हुँदाखेरि मेरो पनि 1-2 हजार 3000 भिडियो सबै डिलिट भयो। मेरो आफ्नो प्रमाण पुष्टि जे थियो सबै डिलिट भयो। 2076 सालबाट त्यो भिडियोहरू देख्न पाउनुहुन्न तपाईँले। अगाडि म जति थिएँ, मान्छेले अहिले के भन्छन्, हजुरको पहिलाको भिडियो खोइ, पहिलाको आउँदैन त, 50,000 कमेन्ट पनि आउँथ्यो।
सुशीला कार्कीको जोडौँ न, के हो?
त्यतिखेर मैले उहाँलाई बोलेको थिएँ मैले। त्यो महाअभियोगको अप्ठ्यारो अवस्थामा पनि मैले त्यति बेर बोलेको थिएँ, मलाई देखेको थिएँ। आज महाअभियोग लाग्यो, उहाँलाई अप्ठ्यारो भयो, एकचोटि उहाँ राज्यको प्रधानमन्त्री बन्नुहुन्छ, त्यस्तो योग छ भनेर मैले बोलेको थिएँ। त्यसपछि म मामला जाँदाखेरि उहाँको बारेमा भविष्यवाणी गरेको थिएँ, मेरो केही फ्यामिलीभित्रको मान्छे भएको हुनाले मैले बोलेँ होइन, स्ट्याटस पनि लेखेँ। लेख्दाखेरि विभिन्न वकिलहरूले मलाई फोन गरेर सुनाए, ए तँ यस्तो मान्छेलाई चाहिँ सपोर्ट गर्ने, उस्तो मान्छेलाई गर्ने, बहादुरी महिलालाई गर्ने, म ललोपतो होइन। उहाँ प्रधान न्यायाधीश हुँदा आफन्तलाई जागिर लाउनु भयो, त्यो प्रमाण लिएर आउनु सक्नुहुन्छ? उहाँ प्रधानमन्त्री 6 महिना हुनुभयो, उहाँले आफ्नो मान्छेलाई जागिर लगाएको कहीँ देख्नुभयो? आफन्त माइत घरपट्टि लाउनु भएको कहीँ देख्नुभयो, कहीँ सुन्नुभयो? अनि जे पाए त्यही भन्न मिल्छ? उहाँले भ्रष्टाचार गर्नुभएको छ, कहाँ छ त्यो प्रमाण लिएर आउन म अनुरोध गर्न चाहन्छु। होइन, मेरो हजुरआमा मात्रै नभएर, मेरो आमा मात्रै नभएर उहाँ देशको हजुरआमा हो र देशको आमा हो। उहाँलाई ए उहाँको शिरमा अस्तिसम्म उहाँ भगवान् हुनुभयो, उहाँको श्रीमानको कुरो लिएर जमानादेखिको चाहिँ हेलिकप्टरको कुरा लिएर चाहिँ उहाँ के हाइज्याकका कुराहरू लिएर, प्लेन हाइज्याकका कुराहरू लिएर चाहिँ उहाँको कुरा त्यहाँ जोडिराखेको छ।
प्लेन हाइजेक।
त्यो बुढा वृद्ध भएर औषधि खाएर उहाँ थला परेर बिरामी भएको हजुरबाप्रति चाहिँ उहाँहरूले चाहिँ नाम निशाना गरेर चाहिँ ल्याउनु भएको छ। यही हो तरिका। हिजो देउता बनाउने, आज एउटा बनाउने, यो त समाज होइन, यस्तोलाई समाज भनिँदैन।
अब के होला त त्यसो भए यो सरकारको चाहिँ भविष्य के देख्नुहुन्छ?
हजुर
लामो छैन त्यसो भए तपाईँको भनाइअनुसार के छ?
छैन, 3 महिना त कोनी, अब 5 वर्षको कुरा गर्नुहुन्छ तपाईँ होइन?
अबको 3 महिना कि
के 1.5 महिना भयो, 1.5 महिना भयो कि हुन आँट्दैछ?
1.5 महिना हुन आँट्दैछ।
हुन आँट्दैछ। यस्तो हालत भयो, वर्षौँ दिन चाहिँ प्रधानमन्त्री भएको जस्तो फिल भएको छ। उहाँहरूले चाहिँ हेर्नुहोस् न, सुकुम्बासीको समस्या त उहाँले सल्भ गर्न सक्नुभयो होइन हौ। त्यो हान्ने गोरुले सडकमा मान्छेलाई भेटायो भने त्यसले चाहिँ बाँकी राख्दैन हजुर, त्यसले सिङले हान्छ, पुच्छरले हान्छ, हुँ गर्छ हुँ गर्छ। कुकुर हुन्छ नि त्यो बौला कुकुरले चाहिँ त्यो एकदमै मान्छेलाई कुदाउँछ, अनि कुदायो भने त्यो मान्छे मर्छ भने जस्तो त्यो एक किसिमको डोजर लगाइसकेपछि लु सकियो। अब त्यो 12 कक्षाका पढ्दै गरेका बालबच्चाहरू एक्जाम दिन गएका रहेछन् सुकुम्बासीका छोराछोरीहरू, आउँदाखेरि आफ्नो घर सन्नाटा छ, सामान कहाँ छ, बाबुआमा कता छन्, फोन लिएर जान पाउँदैनथे एक्जाम दिन जाँदाखेरि, तिनीहरूको हरि बिजोग भएछ। अस्ति मलाई एकजनाले सुनाउनु भयो त्यो बारेमा। तपाईँका पनि त छोराछोरी छन्, उहाँका हामी पनि त छोरीहरू हौँ, हामी जस्तै केटीहरू कति चाहिँ छोरीहरू गर्भवती थिए, कतिजना बच्चा पाउन ठिक्क थियो, कतिजना नछुने भएर सुतेका थिए होलान्। आज तिनीहरूले कतिजनाले भात खाएका थिएनन्, 3-4 दिनदेखि उनीहरूलाई सन्नाटा भएको थियो। 3 दिन अगाडि आदेश आयो, खबरदार निस्किहाल्नु निकालिहाल्नु भने कहाँ निकाल्नु?
यो त वर्षौँदेखि भनेको हो नि, 3 दिन अगाडिदेखि होइन, मेयर हुँदाखेरिदेखि नै बालेनले भने अवस्था हो नि।
वर्षौँको कुरो छुट्टै भयो, झुक्काइयो हजुर, झुक्काइयो। तपाईँहरूको घर भत्काइँदैन, भत्काए म छाती थापौँला भनेको त हो नि त उहाँको पार्टीले, तर उहाँले भनेको होइन है। उहाँको पार्टी, उहाँ जुन जुन पार्टीमा जोडिएर प्रधानमन्त्री हुनुहुन्छ उहाँकै पार्टी भनौँ कि कसो भनौँ मलाई त थाहा भएन, तर चाहिँ त्यो गलत स्थिति भयो। स्थानान्तरण गरेर कसैलाई चाहिँ कुनै ठाउँमा राखेर मात्रै गर्नु पर्थ्यो, अलिकति हतार भएको जस्तो देखियो। अनि अर्को कुरा चाहिँ 2.5 तले 3 तले घरको चाहिँ नक्सा पास गरेर 7 तले घर बनाएको घर त त्यो 7 तले त सरकारी जग्गामा थिएन कपनमा। म पनि त्यहीँ भूकम्प आउँदा बसेको थिएँ, मेरा भक्तहरू दर्शकहरू त्यहाँ पनि हुनुहुन्छ।
किन भत्काइयो त? किन भत्काइयो?
त्यो घर भत्कायो किनभने 3 तले 2.5 तलेको नक्सा पास गरेपछि उसले 7 तले बनाएको हुनाले भत्कायो अरे। त्यसलाई भत्काउने भन्दा पनि त्योबाट पैसा असुल गर्न सकिन्थ्यो, त्यसलाई मिलाउन सकिन्थ्यो। त्यो अर्काको घर भत्काउँदाखेरि त्यो बनाउनलाई भोलि 2-3 करोडले पुग्दैन, के सरकारले दिने हो अथवा हिसाब किताबले गरे हो भने कोनी त्यो पनि त सरापिरहेका होलान्।
होइन माताजी, तपाईँ खालि बालेनको कामको विरोध मात्र गर्नुहुन्छ, के गर्नु पर्थ्यो सुकुम्बासीलाई?
त्यो विरोध होइन, विरोध होइन, कुरा राखेको वास्तविक कुरा हो।
बालेन सरकारले के गर्नु पर्थ्यो ठ्याक्कै भनिदिनुहोस् त ल। तपाईँ
गर्नु पर्थ्यो के भन्दा कि पैसा दिनु पर्यो, अब राज्यको हामीले कर तिरेकै पैसाले पैसा दिनु पर्यो होइन, भनिया छ भनेर उहाँले व्यवस्थापन गर्नै भ्याउनुहुन्न त कसरी व्यवस्थापन हुन्छ त?
व्यवस्थापन गर्ने भनेको छ नि
त्यो त बाबुराम भट्टराईकोमा पनि त बिल्डिङ बिल्डिङ घर त त्यहाँ बनेका छन् त, खोइ त आँट्ने आँटे नआँट्ने त बिजोग छ त। उहाँ किर्तिपुरमा डाँडामा गएर भिडियो लिनुहोस् न तपाईँ, मसँग भन्दा पनि त्यो किर्तिपुरको डाँडामा खोइ के जाति डाँडो हो मलाई थाहा भएन, नाम चाहिँ थाहा भएन, त्यहाँनिर त्यहीँ रोग लागेर भरि मर्न सक्ने स्थिति छ। त्यहीँको त्यहीँ टाँसिएर भूकम्प 72को भूकम्पलाई मेमोरी भएको छ अहिले। र गाजा क्षेत्रमा जसरी त्यो इरान र चाहिँ इजरायलको त्यो ऊ हुन्थ्यो र इजरायलले गाजालाई जसरी हान्थ्यो त्यहाँ जस्तो स्थिति थियो त्यही देख्न सकियो अहिलेलाई। हेर्नु होला, मैले विरोध गरेको हजुर सुकुम्बासीको त्यो अवस्था।
भूकम्प सुकुम्बासीहरूको।
अब अर्को कुरा, त्यो किर्तिपुरको डाँडामा भिडियो खिच्न दिइँदैन, पत्रकार पुर्याइँदैन, पत्रकारलाई भित्र प्रवेश निषेध छ भन्ने कुरा छ।
छैन छैन छैन, त्यो त गलत
मैले न्युज 24 सुनेको है, वीरेन्द्र जोइरुको कार्यक्रम, म उहाँलाई उ गर्छु, उहाँ भित्र पस्न पाउनु भएन, उहाँले बाहिरकै कोही त्यहाँभित्र गएको कुनै अब त्यहाँको संयोजक के हो थाहा भएन, उहाँले बोल्नुभएको अनुसार हामीले चाहिँ राम्रोसँग मिठो यहाँ सामाखुसीको के आश्रमबाट चाहिँ खाना लगेको रहेछ। अनि सुत्केरीले पनि राम्रोसँग एकदम खाना नपाएको जस्तो अवस्था अथवा औषधि पानीहरू पनि छुटेको, अब डक्टरी उपचार गर्ने पनि आर्थिक अवस्था नभएको, कोही दिनभरि चटपटे बेच्ने थिए त्यो आय स्रोत बन्द भएको, कोही मजदुरी काम गर्थे त्यो पनि बन्द भएको, ती खालका कुराहरू आएका छन्। त्यसलाई मध्यनजर राख्नुपर्छ उहाँ बालेन्द्र शाहले।
अब के त तपाईँको यही कारणले चाहिँ बालेन सरकारको आयु छोटो भएको भन्न खोज्या हो कि खासमा चाहिँ किन, के कारण के हुनसक्छ?
कारण अब भयो चाहिँ के त, दीपक भट्टको पहिल्यै 5-6 वर्षदेखि हाम्रो मेरो भिडियो हेर्नु होला, 5-6 वर्ष अगाडिको हामीले त्यो बेला पनि काण्ड आएर हामीले बोलेकै हो। अब पक्राउ त्यो बेला पनि परेर थुनेर कति ऊ गरेर धरौटीमा छुटेकै हुन्। अब अहिले ठुलो के देख्नु भएको छ भन्छु क्या म। तर एउटा सुकुम्बासी बस्ती चाहिँ केही गर्लान् कि भन्ने थियो, अनि के गर्न सकिएन त?
अब 1.5 महिनामा के गर्न सकिन्छ भन्नुहोस् त? 1.5 महिनामा के गर्न सकिन्छ?
के भन्छ, सम्मान पाएको र बधाई खाएको टिका शुभकामना टिका लगाएको टिका नमेटिँदै पूर्व प्रधानमन्त्री पूर्व गृहमन्त्रीहरूलाई पक्राउन सक्ने मान्छेले के गर्न सकिँदैन थियो? निर्मला पन्तको हत्यारा खोइ, त्यो एकजना के विकको हत्यारा खोइ, त्यो 5 जना दलितका छोरीहरूको हत्या बलात्कार भएको छ ती नव बालिकाहरूको, ती बालिकाहरूको अपराधीलाई पक्राउ गर्ने खोइ? ल भन्नु होला। यहाँ काठमाडौँ जस्तो राजधानीमा हत्या भयो दुईटा छोराको, उहाँहरूकै सरकार आएको 2 दिनमा त्यो बिचरा त्यो बिजोग भयो त्यो परिवारमा अरू छोराछोरी रहेन रहेछन्। ऊ त्यहाँनिर 3 पिप्लेमा एकजना सरिता तिवारी भन्ने अलिकति त्यो पनि थोरै बोल्न मन लाग्यो, एकजना महिलालाई यही टोखा को एकजना के नेवार भन्ने एउटा केटाले चाहिँ बोलाई बोलाई लगेर पार्टनर बिजनेस गर्ने भन्ने सल्लाहमा बोलाएको थियो या के थियो थाहा भएन, बाहिर चाहिँ अवैध सम्बन्ध थियो भनेर प्रहरीबाट आएको हो भनेर चाहिँ त्यो कुराले गर्दा मानिसहरू सबै एकातिर लागे। अब उहाँ महिलाको छोरीले रुँदै चाहिँ रोइ कराई, मेरो आमाको बारेमा कोही मिडियाले पनि बोल्दिएन, मैले मिडिया खोजिरहेको अवस्था छ, मैले मिडिया खोज्न मैले कति दिन धाएँ, म जापान बस्ने मान्छे हो, म एउटै छोरी हो, भोलि तपाईँको आमालाई पनि यो चिज पर्न सक्छ खोइ त भनेर रोइरहेको छन्। आज 3 पिप्ले भनेको ऊ त्यो परतिरको डाँडो हो, मेरो ती महिलालाई मारेको भनेको यहाँ मासतिर जङ्गलमा हो। भनेपछि आज चाहिँ काठमाडौँको राजधानीमा चाहिँ एउटा कसैकी आमाको विभत्स रूपमा हत्या हुन्छ, 10-12 दिनमा लास भेटिन्छ, गाडेको अवस्थामा कसैकी आमाको हत्या भएको छ, चाहे उनको चरित्रको कुरा होस्, चाहे चाहिँ सम्बन्धका कुरा हुन्, चाहे चाहिँ एउटा पारिवारिक सम्बन्ध होस्, हेर्नुहोस् त कसैकी छोरी त हत्या गरियो नि। अनि हेर्नुहोस् त अब अस्ति त्यो पोखरामा हिँडिरहेकी कसैकी आमालाई चटचटी काटेर गिडेर काटे त्यो भयो होला, हत्यारा पत्ता लागेकै होला के हो। अनि भ्रष्टाचारीहरू खुलेआम छाती खुल्ला गरेर हिँडेका छन्, सहकारी ठगहरू खुलेआम हिँडेका छन्। अब हेर्नु होला सहकारी ठगहरूकै विषयमा भन्यो भने कति ठगहरू भागेका छन्। सहकारीको मतियारहरू जस्तो चाहिँ जीबी राई जस्ता जीबी राई, ए खै ल्याइस है तैँले जीबी राई पक्राइस् भन्नेहरूलाई म प्रश्न गर्छु। 1.5 महिना होइन 24 घन्टामा जीबी राई पक्राउन सकिन्छ भनेर बोल्ने रासपाकै नेताहरू होइनन् पहिला। अनि 24 घन्टामा खै ल्याउनु भएको त? 48 घन्टा पनि बित्यो, 1.5 महिना लागिसक्यो, खै जीबी राई? अनि उहाँकै सांसदले भन्नुहुन्छ फेरि खै जिउँदो छन् भने ल्याइहालिन्छ, मरिसके कि भनेर एउटा सांसद जस्तो गरिमा एउटा गरिमा पद भएको एउटा गरिमामय के भन्छ त्यसलाई, एउटा जिम्मेवारी भएको व्यक्तिले चाहिँ आज चाहिँ त्यो केटाकेटी खेलाइ परिस्थिति गर्नुभएको छ। अनि हामीले चाहिँ सत्य कुरा बोल्दा खेदो खनि, खेदो होइन, हामीले आवाज उठाएको बालेन्द्रजी तपाईँ राम्रो मान्छे हो, तपाईँको राजयोग हो, पटक पटक प्रधानमन्त्री पनि बन्नुहुन्छ होला, तर दया माया भएर अलिकति भित्र दया जगाइदिनुहोस् न जनताप्रति, मेरो यो बिन्ती गरेँ मैले तपाईँलाई। र अर्को कुरा, उहाँ प्रधानमन्त्री भएको 1.5 महिना भयो, उहाँले जनतालाई सम्बोधन गर्नु भएन। प्रधानमन्त्रीले चाहिँ एउटा राष्ट्रिय पोसाकको पनि कुरा आउँछ,